सबभन्दा पहिला सप्ताह विधिले सनकादिक ऋषिहरूले नारदजीलाई सुनाउनु भएको हो। सप्ताह विधिले यद्यपि नारदजीले चतुश्लोकी भागवत सुन्नुभएको छ ब्रह्माजीको मुखबाट, तर सप्ताह विधिले चाहिँ सनकादिकहरूको मुखबाट जो हो। अनि शौनकजीले प्रश्न गर्नुहुन्छ, अरे नारदजी त एक दुई मिनट मात्रै ठहर हुनुहुन्छ अनि यताउता घुमिराख्ने हो नारदजी त, अनि एउटै स्थानमा बसेर कसरी उहाँले भगवानको कथा सुन्नुभयो त? अनि यिनी सनकादिक ऋषिहरू पनि त भगवानको भजन गर्दै विचरण गर्नुहुन्छ। सबै कुरा हजुरले विस्तारपूर्वक भन्नुहोस्। तब सूतजीले भन्नुहुन्छ कि एक दिन एउटा वृक्षको तल नारदजी अत्यन्त दुखी हुनुहुन्थ्यो, मुख लट्काएर बस्नुभएको थियो। त्यति बेला नै सनकादिकहरू सनक, सनन्दन, सनातन, सनत कुमार, यिनी चार सनकादिक हुन्। यिनी सत्सङ्गार्थ सत्सङ्गको माध्यमबाट जब घुम्नको लागि विचरण गर्नको लागि आए त उहाँले नारदजीलाई देख्नुभयो। तुरन्त नै नारदजीको पासमा गएर भन्नुहुन्छ, कथं ब्रह्मन्देन मुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। भो ब्रह्मन्, भवान् कथं दीनमुखः अस्ति? भवान् कुतश्चिन्तातुरो भवान्, भवान् एतावत् चिन्तातुरः चिन्तया व्याकुलः किमर्थमस्ति? त्वरितं गम्यते कुत्र, भवान् एतावता वेगेन कुत्र गच्छति? अपि च कुतश्चागमनं तव, भवान् कुतः आगच्छन् अस्ति? भो नारद, भवान् कृपया अस्मान् स्वस्य दुःखस्य कारणं वदतु। भन्नुहुन्छ, हे नारदजी, हजुरलाई के भयो? हजुर यस्तो चिन्ताले व्याकुल किन हुनुभएछ? र हजुर यति छिटो छिटो कहाँ जाँदै हुनुहुन्छ र कहाँबाट आउँदै हुनुहुन्छ? आफ्नो दुःखको कारण हामीलाई आरामसित विस्तारपूर्वक भन्नुहोस्। तब उहाँले भन्नुभयो, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमां ते पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। भन्नुहुन्छ, म पृथ्वीलाई, मृत्युलोकलाई सर्वोत्तम सम्झेर विचरण गर्नको लागि जाँदै थिएँ, तर मैले त्यहाँ केही पनि राम्रो कुरा हेरिनँ। मेरो मन अशान्त रह्यो। म कहाँ कहाँ गइनँ, सबै तीर्थहरूमा भ्रमण गरेँ, तर मलाई कहीँ पनि शान्ति मिलेन। म अतः धेरै पीडित छु। अनि यता त्यागीजीको आश्रममा जब म गएँ तब त्यहाँ धेरै मान्छेहरू त्यहाँ बसेका थिए। मैले भने यो कसको आश्रम हो भन्दा त्यागीजीको आश्रम, यस्तो हाल भएको छ। अनि म एउटा ठाउँ गएँ, त्यहाँ बच्चाहरूको धेरै शोर हुँदै थियो। अनि मैले कसैसँग सोधेँ, यो कुन घरमा यस्तो शोर भएको हो भन्दा त त्यहाँ हामीलाई थाहा हुन्छ, त्यहाँ मलाई थाहा भयो कि यहाँ त मौनी बाबाको आश्रम रहेछ। मौनी बाबाको आश्रममा यति बच्चाहरूको हल्ला, यस्तो हाल भएको छ। अनि लोभको कारण आउनको लागि धेरै नारीहरू पनि त्यहाँ थिए। तर मैले विचार गरेँ कि म त यहाँ भगवानको भजन गर्न आएको हो, अतः म यस्तो झन्झटमा किन पर्ने, तुरन्त त्यहाँबाट जान लागेको। तर त्यहाँ देवीले, उहाँको युवतीले मलाई बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहनं परम। भन्नुहुन्छ, हे ब्राह्मण, हजुर कता जान लागो? मेरो दुःखलाई हजुरले दूर गरिबक्स्योस्, मेरो माथि कृपा गर्नुहोस्। जब मैले त्यो युवतीको यस्तो वचनलाई जब सुने, तुरन्त नै मैले सोधेँ, कासित्वं का विमोचेमा नार्यः का पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं। भन्नुहुन्छ, कासित्वं भवती का अस्ति, का इमौ एते द्वौ वृद्धौ कौ स्तः, अपि च नार्यः का पद्मलोचनाः, एते नार्याः काः सन्ति। हे देवी, स्वस्य दुःखस्य कारणं मह्यं विस्तरेण वदतु। यस्तो प्रकारले भन्नुभयो। हे देवी, तिमी को हौ? या यो तिम्रो नजिकै सुतिरहनुभएका यो दो वृद्ध को हुनुहुन्छ? र इमाः नार्या पद्मलोचनाः काः, यति सुन्दर नारीहरू को हुनुहुन्छ? र तिम्रो दुःखको कारण मलाई विस्तरेण वद, विस्तारपूर्वक मलाई भन्नुहोस्। तब भक्ति महारानीले आफ्नो परिचय दिनुहुन्छ। मेरो नाम अहं भक्ति, मेरो नाम भक्ति, इमौ मे तनयौ मतौ, यिनी दुईटा मेरो आफ्नै छोरा ज्ञान वैराग्य नामानौ, ज्ञान वैराग्य नाम छ र कालयोगेन जर्जरो, कालको योगले यिनी वृद्ध भए। आफ्नो जन्म कर्मको विषयमा पनि भन्नुहुन्छ, उत्पन्ना द्रविणे साहम, मेरो जन्म द्रविड देशमा भयो। वृद्धिम कर्नाटके गता, म ठुली कर्नाटकमा भए र क्वचित क्वचिन महाराष्ट्रे, कहीँ कहीँ मलाई महाराष्ट्रमा पनि सम्मान मिल्यो, तर गुर्जरे जीर्णताम गत, गुर्जरमा चाहिँ मलाई पाखण्डीहरूको कारण मलाई धेरै सम्मान मिलेन र म वृद्ध भएँ। मैले विचार गरेँ कि म अब वृन्दावन आउनु पर्यो। और जब म आफ्नो छोराहरूलाई लिएर वृन्दावन आए तब त म वृन्दावनं पुनः प्राप्य नवीनेव स्वरूपिणी, म त वृन्दावन आएर नवयुवती बने, अति सुन्दरी बने, परन्तु मेरा छोराहरू, मेरा पुत्र अहिले पनि वृद्धको वृद्धै छन्, त्यसैले म यति दुखी छु। र हेर्नुहोस् आमाहरू, संसारमा के चल्छ भने आमा वृद्ध हुने र छोराहरू जवान हुने, तर यहाँ त उल्टा भइरहेको छ। यहाँ छोराहरू त वृद्ध भएका छन् तर आमा युवती हुनुभएको छ। यसमा अतः यो आश्चर्यको कुरा हो। तुरन्त नै भक्ति देवीले भन्नुभयो, हाँ म अतः दुखी छु, यहाँ उल्टा भइरहेको छ, अतः नारदजी हजुरले कृपा गरेर यो यस्तो के भइरहेको छ कृपा गरेर भनिदिनुहोस्। नारदजीले ध्यान गरेर हेर्नुभयो। उहाँले भन्नुहुन्छ कि अहिले यस कलियुगमा केवल केवल भक्तिलाई धेरै मान्छ, अहिले धेरै सत्कार गरिरहेका छन्, तर ज्ञान वैराग्यलाई कसैले पनि छोएका छैनन्। अतः उनीहरू वृद्ध भएका छन्। तर हजुर चिन्ता नगर्नुहोस्, भगवानको भजन गर्नुहोस्, सबै दुःख दूर हुन्छ। र केही समय त उहाँले वृन्दावनको महिमा गाउनुभयो। भन्नुहुन्छ वृन्दावन यस्तो धन्य हो जहाँ भक्ति माता हमेशा नृत्य गर्नुहुन्छ। त्यहाँ धन्यम वृन्दावनम तेन भक्तिर नृत्यति यत्र च। त्यो वृन्दावन धन्य छ जहाँ सधैँभरि भक्ति महारानी नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ। मनोज भक्ति महारानीको
जय हो।
श्री वृन्दावन धामको।
जय।
र अब हामी पनि केही समय आफ्नो मनलाई वृन्दावनको तरफ लिएर जाउँ। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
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 राधे राधे गाउनलाई, श्यामा श्यामा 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 गाउनलाई।
हाम्रो हुन्छ, हाम्रो हुन्छ, हाम्रो हुन्छ पुरा सबै काम राधे राधे गाउनलाई।
हाम्रो हुन्छ पुरा सब काम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
सबैले हात माथि लगेर ताली सेवा गर्दै जय हो वृन्दावन धामको पशुपतिनाथ।
जय हो।